बागमती प्रदेशका मुख्यमन्त्री बहादुरसिंह लामाले आइतबार पत्रकार सम्मेलन मार्फत पदबाट राजीनामा घोषणा गरेका छन्। लामा साउन 9 गते मुख्यमन्त्री बनेका थिए। करिब एक वर्ष सरकारको नेतृत्व गरेका उनले नेपाली कंग्रेसको संसदीय दलको निर्वाचनमा इन्द्रबहादुर बानियासँग पराजय बेहोरेपछि राजीनामा दिन बाध्य भएको बताए। पार्टी सभापति शेरबहादुर देउवाको निर्देशनपछि आइतबार राजीनामा घोषणा गरेका लामा सोमबार मात्र प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई औपचारिक रूपमा राजीनामा बुझाउने भएका छन्। राजीनामा घोषणा गर्दै लामाले सरकार ढालिनु पछाडि गम्भीर राजनीतिक षड्यन्त्र रहेको दावी गरे। उनले बागमती प्रदेश सरकारको नेतृत्व परिवर्तनलाई लोकतान्त्रिक मूल्य मान्यताको अपमान र स्थायित्वको खिल्ली उडाएको बताए। उनका अनुसार आफू नेतृत्वको सरकारले विकास र सुशासनप्रति गम्भीर प्रतिबद्धता देखाएको थियो। तर गठबन्धनमै आन्तरिक प्रतिस्पर्धा बढ्दा संविधानको मर्म र जनअपेक्षामाथि आघात पुगेको उनको भनाइ छ। उनले आफू इमान्दारीपूर्वक, पारदर्शी र बिनास्वार्थ सरकार सञ्चालन गरेको पनि दावी गरे। लामाले मन्त्री परिषद विस्तार समेत अवरुद्ध बनाउन खोजिएको गुनासो गर्दै बागमती प्रदेशमा मात्रै अस्थिरता ल्याउने चेष्टाले लोकतान्त्रिक स्थायित्वमा खतरा उत्पन्न भएको दावी गरे। अन्य प्रदेश सरकार यथावत रहेको अवस्थामा बागमतीमा मात्र अस्थिरता ल्याइनु शंकास्पद रहेको भन्दै यसको कारण पत्रकार र नागरिक समाजले खोजिदिनुपर्ने उनले आग्रह गरे।
समयक्रमले त्यो पुष्टि हुँदै पनि जाला। हामीसँग त्यस बेला पछुताउनु पर्ने विकल्प नरहन पनि सक्छ र 5 वर्षको लागि निर्वाचित गरेको संसदीय दलको नेता परिवर्तन र 2 वर्षको लागि बनेको प्रदेश सरकार अचानक ढल्ने प्रपञ्च र प्रविधिले स्थिरता र स्थायित्वको प्रतिबद्धता कहाँ पुग्छ? यस्तै षड्यन्त्र र प्रपञ्चले परम्पराको रूपमा स्थापित भएमा र अन्य प्रदेशमा पनि यस्ता कार्य सुरु भएमा देश कता जान्छ? र यो घटनाले गम्भीर प्रश्न मात्र होइन, लोकतन्त्र गणतन्त्रमाथि नै खतराको आशंका जन्माएको छ। पत्रकार मित्रहरू, र यहाँहरूलाई थाहा नै छँदैछ। म
संविधानको धारा 170(2) बमोजिम कांग्रेस र एमालेको समर्थनमा सरकारको नेतृत्व सम्हालेका लामाले अन्ततः पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा र पछिल्लो राजनीतिक परिस्थितिका कारण पदत्याग गर्ने निर्णय गरेका हुन्।